बिहानै आयो दुखद् खबर। महेन्द्रनगरदेखि काठमाडौंतर्फ जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना, 10 जनाको मृत्यु, 30 घाइते। यो अत्यन्तै दुखद खबर हो। महेन्द्रनगरबाट काठमाडौंतर्फ जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटनामा परेको छ, जसमा 10 जनाको मृत्यु भएको छ र 30 जना घाइते भएका छन्। यो दुर्घटना बिहानै भएको हो र घाइतेहरूको अवस्था गम्भीर रहेको बताइएको छ। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन, तर घटनास्थलमा उद्धार कार्य जारी छ। यस घटनाले पीडित परिवारहरूलाई गहिरो धक्का दिएको छ र घाइतेहरूको उपचारका लागि स्थानीय अस्पतालमा पुर्याइएको छ। दुर्घटनाको थप विवरण प्राप्त भएमा जानकारी दिन सकिनेछ। तपाईको कुनै विशेष जानकारी चाहिएमा कृपया भन्नुहोस्। महेन्द्रनगरबाट काठमाडौंतर्फ जाँदै गरेको बसको दुर्घटना कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा बिहान करिब 4 बजे भएको थियो। प्रारम्भिक रिपोर्टहरू अनुसार बसको गति तीव्र रहेको र चालकले गाडीको नियन्त्रण गुमाएपछि बस दुर्घटनाग्रस्त भएको बताइएको छ। बस सडकबाट चिप्लिएर पल्टिएको थियो, जसका कारण यो भयावह दुर्घटना भएको हो। घटनास्थलमा प्रहरी र स्थानीयवासीहरूले तुरुन्तै उद्धार कार्य सुरु गरेका थिए र घाइतेहरूलाई नजिकको अस्पतालमा उपचारका लागि लगिएको थियो। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको छ। यद्यपि प्रारम्भिक जानकारीले तीव्र गति र सडकको अवस्था सम्भावित कारण रहेको संकेत गर्छ। कपिलवस्तुमा महेन्द्रनगरबाट काठमाडौंतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको विवरण अत्यन्तै दुखद छ। बस बाणगङ्गा नगरपालिका अन्तर्गत पर्ने क्षेत्रको सडकमा बिहान करिब 4 बजे दुर्घटनाग्रस्त भएको हो। प्रारम्भिक जानकारी अनुसार बस अनियन्त्रित भई सडकबाट चिप्लिएर पल्टिएको बताइएको छ। दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्, जसमा केहीको अवस्था गम्भीर रहेको छ। बसको तीव्र गति, रातको समयमा चालकले गुमाएको नियन्त्रण र सम्भावित खराब सडक अवस्था दुर्घटनाको कारण हुन सक्ने अनुमान गरिएको छ। घटनास्थलमा प्रहरी र स्थानीयवासीहरू उद्धारमा खटिएका थिए र घाइतेहरूलाई तुरुन्तै नजिकको अस्पतालमा उपचारका लागि लगिएको थियो। यो दुर्घटनाले धेरै परिवारलाई ठूलो पीडा दिएको छ र थप अनुसन्धान गरिँदैछ ताकि दुर्घटनाको सही कारण पत्ता लागोस्। कपिलवस्तुको दुर्घटनामा घाइते भएका 30 जनामध्ये केहीको अवस्था गम्भीर छ। घाइतेहरूलाई तत्काल नजिकको अस्पतालमा पुर्याइएको थियो, जहाँ उनीहरूको उपचार भइरहेको छ। धेरैजसो घाइतेहरूलाई टाउको, हात, खुट्टा र छातीमा चोटपटक लागेको छ। केही घाइतेहरूलाई थप उपचारको लागि उच्च स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउन सकिने अस्पतालमा स्थानान्तरण गरिएको छ। डाक्टरहरूको टोलीले गम्भीर घाइतेहरूको अवस्थालाई स्थिर पार्ने प्रयास गरिरहेको छ र सम्भावित थप जटिलताहरूबाट जोगाउन विशेष ध्यान दिइरहेको छ। अन्य सामान्य घाइतेहरूलाई प्राथमिक उपचार प्रदान गरेर केहीलाई डिस्चार्ज गरिएको छ भने अन्यलाई केही समयको लागि निगरानीमा राखिएको छ। घटनाको थप विवरण र उपचारको प्रगतिसँग सम्बन्धित जानकारी आएपछि स्थिति स्पष्ट हुनेछ। कपिलवस्तुमा भएको बस दुर्घटनाको मुख्य कारणलाई लिएर प्रारम्भिक जानकारीले बसको तीव्र गति र चालकले रातको समयमा गुमाएको नियन्त्रणलाई दोष दिइएको छ। बस तीव्र गतिमा भएको कारण अनियन्त्रित भई सडकबाट चिप्लिएको र पल्टिएको बताइएको छ। सडकको अवस्था पनि खराब रहेको हुन सक्ने अनुमान गरिएको छ, जसले दुर्घटनाको सम्भावनालाई बढाएको हो। रातको समयमा दृश्यता कम हुने र सडकमा सतर्कता आवश्यक पर्ने अवस्थाहरूमा चालकले उचित नियन्त्रण राख्न नसक्दा यो दुर्घटना भएको हुन सक्छ। यद्यपि दुर्घटनाको यथार्थ कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको छ, जसमा बसको ब्रेक प्रणाली, चालकको अवस्था र अन्य सम्भावित प्राविधिक समस्याहरूको पनि अध्ययन गरिँदैछ। कपिलवस्तुको बस दुर्घटनाको बाँकी विवरणहरू अनुसार दुर्घटना भएको बसमा यात्रुहरू महेन्द्रनगरबाट काठमाडौं जाँदै थिए। घटनास्थलमा बस अनियन्त्रित भएर सडकबाट चिप्लिएर पल्टिएको थियो। घटनामा 10 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्, जसमा केहीको अवस्था गम्भीर छ।
प्रारम्भिक अनुसन्धानले बसको गति अत्यधिक तेज रहेको र सम्भवतः चालकले रातको समयमा गाडीको नियन्त्रण गुमाएको संकेत गर्छ। सडकको अवस्था पनि दुर्घटनाको कारणमा योगदान दिन सक्ने सम्भावना रहेको छ, किनकि बर्खाको मौसममा नेपालका सडकहरूमा चिप्लो हुने, पहिरो जाने र अन्य बाधाहरू आउने समस्या हुन्छ। उद्धार कार्यमा प्रहरी र स्थानीयहरू तुरुन्तै जुटेका थिए र घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचारको लागि पठाइएको थियो। थप अनुसन्धान जारी छ, जसले दुर्घटनाको वास्तविक कारण र अन्य कारकहरूको पहिचान गर्नेछ। यदि थप जानकारी उपलब्ध भएमा जानकारी गराइनेछ। कपिलवस्तुको बस दुर्घटनामा घाइते भएका 30 जनालाई नजिकैका विभिन्न अस्पतालहरूमा उपचारको लागि लगिएको छ। गम्भीर घाइतेहरूलाई तत्कालै तौलिहवा अस्पताल र भैरहवा मेडिकल कलेजमा पठाइएको छ, जहाँ उनीहरूको थप उपचार भइरहेको छ। त्यहाँका डाक्टरहरूले गम्भीर घाइतेहरूको अवस्थालाई स्थिर राख्न प्रयास गरिरहेका छन्। अन्य सामान्य घाइतेहरूलाई स्थानीय बाणगंगा स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार दिइएको छ। केहीलाई अवस्था गम्भीर भएकाले थप उपचारको लागि काठमाडौँ वा अन्य उच्च स्वास्थ्य सुविधा सहितका अस्पतालमा स्थानान्तरण गर्ने तयारी भइरहेको छ। उपचारमा खटिएका चिकित्सकहरूले घाइतेहरूको स्वास्थ्य स्थिति स्थिर पार्नमा ध्यान केन्द्रित गरिरहेका छन्, तर केही घाइतेहरूको अवस्था जटिल छ, जसले गर्दा लामो समयसम्म निगरानीमा राख्नुपर्ने हुन सक्छ। कपिलवस्तुमा भएको बस दुर्घटना भएको सडकको अवस्था चुनौतीपूर्ण थियो। बर्खायामको कारणले गर्दा सडकहरू चिप्लो र खतरनाक भएका थिए। भारी वर्षाका कारण सडकको सतह बिग्रिएको र ठाउँ-ठाउँमा खाल्डाखुल्डी रहेको हुन सक्ने सम्भावना छ। यी कारकहरूले चालकको लागि गाडीको नियन्त्रण गुमाउने जोखिम बढाएको थियो। सडकको खराब अवस्थाका कारण बस अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्छ। यसबाहेक रातको समयमा दृश्यता पनि कम हुन्छ, जसले गर्दा सडकको अवस्थालाई सही तरिकाले मूल्याङ्कन गर्न गाह्रो हुन सक्छ। दुर्घटनाको समयमा यी सबै कारकहरूले योगदान दिएका हुन्। सडकको अवस्थाको कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ र यसबारे थप अनुसन्धान भइरहेको छ। कपिलवस्तुको बस दुर्घटनापछि उद्धार कार्य तीव्र रूपमा सञ्चालन भइरहेको छ। स्थानीय प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाहरू मिलेर उद्धार कार्यमा खटिएका छन्। दुर्घटनास्थलमा पुगेका उद्धारकर्ताहरूले तत्कालै घाइतेहरूलाई बसबाट बाहिर निकालेर नजिकका अस्पतालहरूमा पुर्याएका छन्। गम्भीर घाइतेहरूको उपचारका लागि तौलिहवा अस्पताल र भैरहवा मेडिकल कलेजमा स्थानान्तरण गरिएको छ, जहाँ उनीहरूको थप उपचार भइरहेको छ। उद्धारकर्ताहरूले बसमा फसेका अन्य व्यक्तिहरूलाई सुरक्षित रूपमा निकाल्न सक्दो प्रयास गरिरहेका छन्। सडक अवरोध हटाउने र सम्भावित थप खतराहरूबाट जोगाउन उद्धार टोलीले सुरक्षित मार्ग सुनिश्चित गर्न पनि काम गरिरहेको छ। उद्धार कार्यले धेरैको ज्यान बचाउन मद्दत गरेको छ र थप अनुसन्धान जारी छ।